नहोस् अनिष्ट कबै। हे माता देऊ विवेक सबलाई कर्तव्य बुझ्ने गरी, हे माता देऊ विवेक सबैलाई कर्तव्य बुझ्ने गरी, सेवा उत्तम हो मातृभूमिको गरौँ न अघि सरी। चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, बेविचारको विचार व्यथितिको स्थान नहोस् जहाँ। गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, मलमपट्टि बनोस् देशको दुख्दा घाउ चरचरी। सुनको भारी सुटुक्क नपसोस् गुणकारी शासन बनोस्, सुनको भारी सुटुक्क नपसोस् गुणकारी शासन बनोस्। जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजिती नहोस्। आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्, आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्। कति समृद्ध सुसंस्कृत देश छ नेपाल, संसार सधैँ बनोस्। भारी भ्रष्टमती गति र खतिका मिल्काई देवन सबै, भारी भ्रष्टमती खति र गति र खतिका मिल्काई देवन सबै। हे गौरा यो पवित्र भूमिमा नहोस् अनिष्ट कबै। वास्तवमा संस्कृति हाम्रा भाख्या, हाम्रा भाषा, हाम्रा रीति, हाम्रा रिवाज जसरी हाम्रो देशका, हाम्रो शरीरका मुटु हुन्, कलेजा हुन्, हाम्रो शरीरका अरू भित्रका नसा हुन्, देशको संस्कृति त्यस्तै हो। यदि कुनै देशको स्वाधीनतालाई खत्तम पार्नु छ, त्यो देशका जनताको एकतालाई सिद्ध्याउनु छ, त्यो देशको स्वाभिमानलाई समाप्त गर्नु छ भने त्यो देशका गौरालाई समाप्त गर्नुपर्छ, त्यो देशका भुवालाई समाप्त गर्नुपर्छ, पुत्लालाई समाप्त गर्नुपर्छ, होरीलाई समाप्त गर्नुपर्छ, दसैँलाई समाप्त गर्नुपर्छ। त्यसकारण हामी सबै भाषा, सबै संस्कृतिको सुदूर पश्चिमेलीहरू सम्मान गर्छन्। तर यो देश जसरी आज यतिका जाति छन्, यतिका समुदाय छन्, यतिका धर्म छन्, यतिका संस्कृति छन्, ती सबको संरक्षण हुनुपर्छ। मैले गृहमन्त्री हुँदा यो गौरा पर्वको बेलामा छुट्टी दिने निर्णय गराएको थिएँ। त्यो राष्ट्रिय पर्व आज कता गयो? त्यसलाई आज किन काटियो मैले बुझेको छैन। आज हामी देख्छौँ हाम्रा युवाहरू गएको आर्थिक वर्षमा अहिले जसले यो देशको पाखुरीले यो देशको धरतीलाई उर्वरा बनाउँछन्, जसले पसिना बगाएर यो देशका भूभाग कसैले मिच्दाखेरि देशको लागि लड्न कम्मर कस्छन्। 8 लाख नेपालीहरू गत वर्ष विदेश गए। ती जो आज विदेश गएका छन् तिनका आफन्तहरू, तिनका आमा बुवाहरू आजको गौरा पर्वमा ती आफन्तलाई सम्झेर आँसु खसालिरहेका छन्, नेपाल आमा रोइरहेकी छन्। त्यसकारण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तमी कहिले नबिर्स्या, आफ्नो भाषा नबिर्स्या, आफ्नो संस्कृति नबिर्स्या, देशभक्त भएर जुन देशमा देशभक्ति कमजोर हुन्छ त्यो देश अर्काको अगाडि उभिएर बात कुरा गर्न सक्दैन, त्यो उभिन सक्दैन, त्यो देशले आफ्नो रक्षा गर्न सक्दैन, त्यो देशको संस्कृति बच्न सक्दैन। त्यसकारण तपाईँहरूलाई म समय धेरै छैन, म भन्न चाहन्छु, बिजुली निस्की जाऊ झिक्कै, कर्णाली थुन्नी जाऊ, सुदूरपश्चिम डाको लाउला, काठमाडौँ सुन्नी जाऊ। अखा बस भिटरुली सबै बाँची राखे, अखा बस भिटरुली सबै बाँची राखे, नबिस्र्या रामरङ्ग हाम्रा माया साँची राखे। धन्यवाद, नमस्कार।